तोकेको सन्दर्भ ब्याजदर भन्दा अत्यधिक बढी ब्याजदर लिने, सेवा शुल्क सन्दर्भ ब्याजदरको कुरो पनि यहाँ उठेकै छ, त्यसको उहाँले उठाउनु भएको कुराको बारेमा म पछि भन्नेछु। यो अहिले पनि म आफैले भोगेको कुरो पनि मैले भनिरहेको छु। सरकारले तोकेको एउटा तर विविध नाममा चाहिँ कसरी ब्याजदर लिएको छ भन्ने बारेमा पनि, सेवा शुल्क बढी लिने, ब्याजलाई समेत सावामा जोडी पुँजीकृत गर्ने, अपारदर्शी र तोकिएको भन्दा बढी अनावश्यक बचत खर्च गरिदिने, सारभूत सदस्य सहभागिता बिना केही सीमित व्यक्तिहरू भेला भई वार्षिक साधारण सभाको स्वरूप दिई निर्णय तथा खर्च गर्ने, राजनीतिक आस्थाका आधारमा सेवा सुविधामा सदस्यहरूलाई विभेद गर्ने, समयमै लेखा परीक्षण तथा प्रतिवेदन तयार नगर्ने, नियामक निकायलाई नियमित रिपोर्टिङ नगर्ने, धितो लिलाममा पारदर्शिता कायम नगर्ने आदि जस्ता विषयमा गम्भीर गुनासो सुनिने गरिएको छ। यो जनताको र सहकारी क्षेत्रमा लागेकाहरूको गुनासो हो। यो चाहिँ सहकारी संस्थाबाट भएका चाहिँ गलत क्रियाकलापले गर्दाखेरि सहकारी संस्थाप्रति नै एउटा उदासीनता हुने, जनताको भरोसाहरू उठ्दै जाने स्थिति सिर्जना भइसके पछाडि हामीले एउटा संविधानमा, मैले अघि नै पनि भने, संविधानमा व्यवस्था गरेको एउटा तीन खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको सहकारी क्षेत्रलाई स्थापित गर्न सक्दैन। त्यसकारणले जनताको विश्वास र भरोसा चाहिँ हामीले हासिल गर्नको लागि पनि यो समाजले सशक्त कलम चलाउनु पर्दछ भन्ने हो। त्यसको लागि अब नीतिगत नियतमा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो, होइन नीतिमा यदि खराबी हो भने अथवा नीतिगत, कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै के अरे नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म म भनेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। अब यो बारेमा छलफल गरौँ। मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, बसेर छलफल गरौँ। ब्याजदर बढाएर चाहिँ तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याजदर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु, सहकारीलाई कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आज भोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ र त्यसमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न म खोजिरहेको छु। समग्रमा हचुवाको भरमा कुनै नीति बनाउने होइन। त्यो नीति बनाउँदाखेरि पनि कसैको दबाब र प्रभावमा होइन, अझ विशेष खास गरिकन त अब इन्ट्रेस्ट ग्रुपकोमा त हुँदै होइन, कुनै पनि हालतमा इन्ट्रेस्ट ग्रुपको दबाब र प्रभावमा पर्नु हुँदैन। हामीले हेर्ने भनेको राष्ट्रहित र जनहितै हो। र सहकारीको कुरा गर्दाखेरि त तल्ला तहका ती समुदाय जो सहकारीको माध्यमबाट लाभान्वित हुन सक्छन् उनीहरूलाई केन्द्रित गरेर नीति बनाउनु पर्दछ भन्ने कुरामा म स्पष्ट छु। त्यही अनुसारले भिजन पेपर बन्दैछ।